मेची खोला हो त्यो?
मेची होइन नि, यो त अहिले हामी ओकाइटीमै छौँ नि।
के खोला हो त्यो चाहिँ? त्यही त ऊ पर छ होइन खोला एउटा।
मेची खोला तल जानु पऱ्यो नि, गोदामधुरा।
ए अँ, यो चाहिँ ओकाइटी गाउँ। जाँदैछौँ बाइकमा। यो माथि हामी एकताल के लिन आएको यो माथि? यहाँबाट ओह्रालो जान्छ होइन गोदामधुरा भन्ने।
उहाँको उहाँ
है यो होइन लास्ट
उहाँ
कता?
कति
ऊ लु अब हामी चाहिँ यहाँ ओकाइटीको लास्टमा आइपुगेँ। अहिले चाहिँ हामी अब त्यो मन्दिर जुन चाहिँ ओकाइटीको मन्दिर तपाईँले देख्नुहुँदैछ नि, त्यहाँनिर जाँदैछौँ। बाटो चाहिँ यस्तो छ हेर्नुहोस्, बाटोको हालत चाहिँ अलिक अप्ठ्यारो रहेछ। अब मरम साइड मन्दिर चाहिँ हामी आइपुग्यो होला जस्तो लाग्यो। यहाँ हाम्रो साथी सम्राट साथी, यो ओकाइटीभित्र पर्छ नि है? ए ओकाइटी पऱ्यो। आमामा यस्तो जग्गातिर पनि स्कुटी त आइपुगेको छ गाँठी, यस्तो बाटो यस्तो भएर पनि यस्तो छ। हामी हेर्नु होला हो, यहाँबाट चाहिँ पस्नुपर्ने रहेछ मन्दिर चाहिँ। यहाँबाट चाहिँ हामी अब मन्दिर पसेको छ। ए सायद यहाँ हाम्रो पुजारीले घर पनि यहाँ बनाउनु भएको रहेछ सायद। मन्दिर चाहिँ यहाँ रहेछ क्या, यही होला तपाईँहरूले जुन चाहिँ देख्नु हुँदै थियो, यहाँ चाहिँ रहेछ मन्दिर, हेर्नुहोस् है।
पुरानो मान्छे
हजुर नमस्कार सर, ठिकै हुनुहुन्छ? त्यही त तपाईँलाई खोज्दै खोज्दै आएको, मैले फोन पनि गरेको थिएँ, लागेन नि त। हजुर हजुर, तपाईँको हेरिबस्छु नि म। मन्दिर यहाँ आइपुगेँ, यहाँ हुनुहुन्छ हाम्रो अन्जन सर, पहिलादेखि उहाँलाई मैले चिनेकै हो। र अब यहाँभित्र के कसो रहेछ? ए मन्दिर चाहिँ यहाँ रहेछ।
मन्दिर चाहिँ यतै छ।
ए तलको मन्दिर चाहिँ यहाँ हो सर?
हजुर, यहाँ शिवलिङ्ग चाहिँ छ है।
ए मन्दिर, हजुर हजुर,
यहाँ चाहिँ अब
बताइदिनुहोस् न यसको के हो मन्दिरको खास।
यो हो, यो चाहिँ यो मन्दिरको नाम चाहिँ अब विशेष गरी नामबाटै सुरु गरौँ न है।
हजुर हजुर अलिकति, हजुर हजुर, नाम त हुनु पऱ्यो नि।
अब नाम चाहिँ अब वास्तवमा यसलाई चाहिँ जलेश्वरी महाशिवकुण्ड होइन, महादेव धाम भनिन्छ यसलाई है। यो चाहिँ धाम है तपाईँको, मेरो मन्दिर चाहिँ होइन है, यो सम्पूर्ण उसको होइन।
हजुर हजुर, ए धाम धाम, ओके ओके ओके, यो चाहिँ धाम।
जति पनि यो सनातनी धर्ममा जति पनि आस्था राख्ने सबै सम्पूर्णको भनौँ न।
हजुर
अन्त यहाँ चाहिँ खास गरी चाहिँ यो बल्ल निकाल्ने क्रममा है, त्यो यसरी नै अब शिला रहेछ यसरी नै होइन।
हजुर हजुर
अन्त यहाँ चाहिँ अब यहाँ शिव हुनुभयो है, यता पार्वती छ, यता अब यसरी यहाँ पनि यो पनि सानो शिला नै हो है।
हजुर हजुर हजुर,
यो जति पनि छ उसहरू शिला पत्थरहरू खालि यहाँ चाहिँ नेचुरल मात्रै छ हौ तपाईँको क्या हो, यो आर्टिफिसियल भन्ने अब मेनमेड चाहिँ छैन भनौँ है।
नेचुरल, हजुर हजुर,
र पछि पछि होला अब यो मन्दिर पनि हामी होइन क्रमिक रूपले र अन्य उयसहरूले भक्तजनहरूले सघाउ पगाउ गर्नुहुँदैछ अब सही हजुर हजुर है।
हजुर हजुर, त्यो त गर्छै गर्छ नि। हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब हुने क्रम चाहिँ छ भनौँ न तपाईँको।
सुन्नुहोस् न, त्यो तपाईँले मैले भिडियोमा थुप्रो यस्तै युट्युबमा देखेको, यहाँनिर त्यो साँपले के दुधहरू खान्छ के भन्नेहरू पनि देखाउँदै थियो है, त्यो चाहिँ के हो एक्चुलीमा?
भन्नुहोस्। हजुर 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 हजुर। त्यो विशेष गरी चाहिँ त्यो चाहिँ एउटा पर्वतिथि त्यो एउटा उस हुन्छ नि तपाईँको उहाँहरूको, त्यो समयमा चाहिँ निक्लिने हुन्छ है।
अच्छा, हजुर हजुर, निक्लिन्छ। हजुर
अन्त मैले पनि धेरैचोटि हिजो अस्ति पनि मैले स्न्याप गरेर राखेको थिएँ, फेरि यसो गरेँ, फेरि होइन यसरी भाइरल गर्नु राम्रो हुँदैन भनेर फेरि मैले डिलिट गरेको थिएँ उसहरू पनि।
हजुर, अच्छा अच्छा,
यहाँभित्रतिर पनि अब यो साउनको समय, साउन र भदौको समयमा चाहिँ एकदम प्रचुर मात्रामा जता पाए त्यतै नै क्या तपाईँको उहाँहरूको दर्शन पनि पाइन्छ भनौँ न।
हजुर हजुर, ओके,
अब जो पाए त्यसले पनि अब अहिलेसम्म चाहिँ देखिँदैन भनौँ।
देखिँदैन। हजुर हजुर
यहाँनिर जुन चाहिँ दुध पियो उयस गर्ने मान्छे साक्षात् यहाँनिर उहाँहरूले पनि यहाँनिर त्यति बेला चाहिँ के थियो भने कृष्ण अष्टमीको समय थियो।
हजुर हजुर,
अन्त यहाँनिर पूजा गर्नुभयो, उहाँको कृष्ण अष्टमीको दिन नै उयस रहेछ के अरे उहाँको पनि के अरे जन्ममिति होइन, उहाँ भक्तजन आउनु भएको थियो।
बर्थडे, अच्छा,
अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँनिर उयस गरिकन फेरि यहाँनिर आफै नै कता कता क्या यस्तो बाँसुरी जस्तो बज्यो तपाईँको, मुदरी बाँसुरी एकदम गरेर उहाँ पनि प्रसन्न भयो।
हजुर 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 हजुर,
अन्त तल जानुभयो, तल जाँदाखेरि चाहिँ अन्त थुप्रै भक्तजनहरू थियो तपाईँको पारिपट्टि तपाईँको।
हजुर
हामीले नै भन्यौँ नि त फुल मिठाई दिनुहोस् न, दुध दिनुहोस् न भनेर भन्दाखेरि पनि क्या तपाईँको एकदम मजाले आइकन चाहिँ तपाईँको क्या न अब मान्छेको छेउमा अब डराउनु पर्ने होइन, तर पनि केही नआइकन एकदमै सुस्तरी रूपमा आइकन त्यसरी चाहिँ दुधहरू पिएको चाहिँ छ तपाईँको।
हजुर हजुर, हजुर, हजुर हजुर
यहाँ चाहिँ के छ भने तपाईँको खोलामा हेर्दै जानुभयो भने विशेष गरी यहाँनिर सेतीनाग, कालीनाग, बासुकीनाग, दक्षकनाग होइन, तपाईँको शेषनाग, अब यो के अरे कर्कोटनाग, अब कालीनाग, सबैको स्थान छ हौ तपाईँको यहाँनिर क्या।
हजुर, अच्छा, हजुर हजुर हजुर, ए अच्छा, हजुर हजुर
अब अहिले सम्भव छैन एक्लैले अब होइन, अहिले यहाँनिर समिति अहिले भर्खर भर्खर गठन भएको छ होइन, संरक्षण गरेर अब यो मेरो मात्रै होइन, तपाईँको सम्पूर्ण जागरुक भएर आउनुपर्छ है।
हजुर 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 हजुर, त्यही त पऱ्यो। हजुर
अब मैले त एउटा देखेको होइन, म मेरो मुताबिक पूजा गर्छु, सबै विश्व शान्ति भएर जाओस् होइन, सबैलाई राम्रो भएर जाओस् भनेर भन्छु तपाईँको।
हजुर हजुर, मतलब अहिले चाहिँ अब यहाँ प्रायः मन्दिरमा भक्तजनहरू चाहिँ पुरै आउनुहुन्छ
हजुर भन्दाखेरि पनि आउनुहुन्छ। हजुर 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 हजुर।
दर्शनको लागि। हजुर
यसै यहाँ चाहिँ के हुन्छ भने तपाईँको धेरै टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ तपाईँको है।
हजुर हजुर,
जस्तै अब वास्तवमा यो अलिक सामाजिक सञ्जाल अहिले तपाईँले पनि गरिरहनु भएको, यसलाई पनि आशिष होस् तपाईँलाई यहाँको होइन, पवित्र शक्ति दियोस्।
हजुर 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 हजुर, एकदमै हजुर,
अन्त यसरी नै टाढो टाढोबाट यस्तो काठमाडौँबाट, यस्तो के अरे बम्बई, कलकत्ता होइन, सिक्किम, प्रायः जस्तो सिक्किम नेपालबाट आउनुहुन्छ होइन, उता धरान साइडबाट नेपालतिरबाट आउनुहुन्छ, यताको पनि आउनुहुन्छ।
हजुर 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 हजुर, लोकल पनि।
अन्त यता चाहिँ अब जस्तै पवित्र शक्ति भएको अब माताहरू गुरुहरू आउनुहुन्छ नि तपाईँको, उहाँहरू चाहिँ आउनुहुन्छ तपाईँको।
हजुर हजुर हजुर,
अन्त उहाँहरूको चेलासहित अब चेलाचेलीसहित आउनुहुन्छ है। कोही बेला 20जना ग्रुप, 25जना, 30जना हो त्यस्तो कोही बेला होइन, त्यसरी नै आएर चाहिँ यहाँनिर उहाँहरूले पनि पूजा अर्चना गरेर यहाँबाट शक्ति उयस गरिकन जानुहुन्छ तपाईँको क्या।
हजुर हजुर, यो चाहिँ खासमा चाहिँ कहिले चाहिँ उयो भएको, तपाईँले चाहिँ कसरी यो यसलाई अब यो पाउनुभयो?
ए यसलाई प्राप्ति गर्यो भन्नुभयो।
हजुर, प्राप्त, हजुर हजुर, प्राप्ति गर्नुभयो।
अब यसलाई चाहिँ प्राप्ति गरेको चाहिँ कस्तो भने बसेर भनिदिउँ होइन।
हजुर हुन्छ, बसेर भन्नुहोस् न।
हजुर अब के गर्नु है, यस्तै त छ।
हजुर, बस्नु बस्नु। हजुर हुन्छ, बस्नु।
विशेष गरी चाहिँ यो चाहिँ के थियो भने पहिलेदेखि नै म एउटा साधन गरिरहने व्यक्ति है, अलिकति के अरे सांसारिक उयसमा चाहिँ अलिक टिक्दै टिक्दिनँ रहेछ तपाईँको।
हजुर
धेरैवटा तपाईँहरूसँग आबद्ध भइकन धेरै कामहरू पनि गर्यो है, उहाँहरूसँग सबै साथीभाइहरूसँग।
हजुर हजुर हजुर,
तर पनि एउटा के अरे हामी आध्यात्मिक लाइनमा पहिलेदेखि नै मलाई रुचाउनु भएको थिएछ होइन।
अच्छा अच्छा,
अन्त यो पनि कसरी उयस भयो भने जब यो उयस हुँदाखेरि म पहिलेदेखि नै म त्यसरी नै बिहान पख उठेर छिटो उठ्ने, अहिले पनि मेरो आदत छ, म 3 बजी भन्दाखेरि चाहिँ अगाडि नै उठिसकेको हुन्छु होइन।
हजुर हजुर,
त्यो समयमा जहिले पनि मेडिटेसन गर्ने होइन, एउटा उहाँको आस्था लिएर माला गर्ने जप्ने। त्यसले गर्दाखेरि यहाँनिर आएर जहिले पनि यो चाहिँ घनघोर जङ्गल थियो तपाईँको क्या, एकदमै पहिले पहिलेको स्न्यापमा हेर्नुहोस् न तपाईँले, त्यो त्यस्तो जग्गा चाहिँ थिएछ भन्ने।
अच्छा, हजुर हजुर हजुर,
यहाँ डराउँथ्यो तपाईँको, यहाँ मर्डर पनि भएको, उहाँ साथीलाई थाहा पनि छ होइन, यहाँ मर्डर पनि भएको, 2-3 वटा मर्डर केस भएको नि तपाईँको।
अच्छा, हजुर,
मान्छे आउनु डराउँथ्यो।
मान्छे हिँड्नु नै डराउँथ्यो तपाईँको।
ओ त्यस्तो जग्गा। हजुर
हजुर, अन्त फेरि भूत प्रेत हुन्छ भन्थे मान्छेले। अन्त बेलुका भएपछि हामी पनि हुन्थ्यौँ, डराउँथ्यौँ।
हजुर हजुर,
पारीबाट यहाँ आइपुग्ने, गाउँमा आइपुग्ने समस्यै पर्थ्यो तपाईँको त्यो।
हजुर हजुर हजुर
अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो हुँदाखेरि बिहान पख आइपुगेर 5 बजी यहाँनिर आउँथेँ जहिले पनि। यो यहाँनिर एउटा सानो ढुङ्गा छ है, यो अब शिला नै हो त्यसमा।
हजुर हजुर
अन्त त्यहाँ माथि आएर चाहिँ मलाई बसाउँथ्यो तपाईँको क्या।
हजुर हजुर,
अब बस्नु यसरी आफूलाई नै बस्नु उस लाग्थ्यो, मन लाग्थ्यो नि त।
अच्छा,
एकछिन उस गऱ्यो ओऱ्यो 10-15 मिनट अब त्यहाँनिर होइन, अब एउटा उस गर्थेँ, साधन गर्थेँ भनौँ न।
हजुर
हेर्नुहोस् त, त्यस्तो म उस पनि जान्ने पनि होइन।
हजुर। उम्,
र पनि त्यसो हुँदाखेरि त मलाई के हुन्थ्यो भने यसो के हो त्यहाँ के छ भन्ने खालको मात्रै मलाई आभास हुन्थ्यो तपाईँको क्या।
अच्छा, अच्छा।
एकदम कस्तो खालको अब एकदमै जिउ सिरिरी हुने कस्तो खालको एक किसिमको के हुन्छ एकदमै चिउ चिउ हुने खालको हो त्यस्तोहरू हुन्थ्यो।
उम्, हजुर, हजुर, हजुर। उम्,
अन्त यो खोलामा चाहिँ त्यही उस नै के एकदमै मैला थियो, फोहोर मैला तपाईँको सबै अब डस्टबिन जतिकै थियो अब वास्तवमा यो उयसको होइन।
हजुर, हजुर। हजुर, हजुर।
अन्त त्यसले गर्दाखेरि झाडा पिसाब गर्ने बाहिर यो बाटो बटुवाहरू पनि जति यदि उहाँहरूलाई पनि दिसा पिसाब गर्नुपर्ने यतातिर नै जाने गर्थ्यो पहिले चाहिँ।
उम्, हजुर, हजुर।
त्यसै हुँदाखेरि चाहिँ म एउटा सानो मेरो काम थियो तपाईँको, साथीहरूले यो साथी चाहिँ छुट्यो भनेर, अब वास्तवमा मलाई त्यतापट्टि छैन र पनि मेरो साथी अब एउटा सर्कल हुन्छ नि, अनि त्यो हुँदाखेरि चाहिँ मलाई सानो यहाँनिर काम दिनुभएको थियो।
उम्, हजुर, हजुर। उम्, हजुर।
अन्त काम हुँदाखेरि चाहिँ अन्त अब सप्लाई गरिदेऊ न भन्ने खालको उयस गरिदिनु भयो। अन्त मैले उसो ल अब साथीहरूले भन्यो, ल होइन म त गर्दिनँ यहाँ उसमा, बरु गाउँको केटाहरूलाई देऊ न मैले भने पनि होइन।
हजुर। उम्,
त्यो हुँदाखेरि त्यति बेला चाहिँ बल्ल मलाई आवश्यकता पऱ्यो हेर्नुहोस् है त।
हजुर, हजुर। ए अच्छा।
अब डेली डेली आउने म होइन, अब यहाँ त डेली नै आउँथेँ नि त तपाईँको।
उम्, हजुर।
आयो 5 बजीसम्म बस्यो, अन्त फेरि आफ्नो एक राउन्ड घुम्थेँ, अन्त घरमा जान्थेँ, अन्त मिरिक जाने। अब त्यसरी मेरो रुटिन चाहिँ पहिले त्यस्तो थियो तपाईँको हो।
उम्, अच्छा, अच्छा। हजुर, हजुर, हजुर।
9 बजेपछि गाडी उस लागिहाल्थ्यो होइन, त्यति बेलासम्म चाहिँ आफ्नो घरको।
उम्,
त्यो हुँदाखेरि चाहिँ म यहाँ आएर चाहिँ उसो हुँदाखेरि भरे मलाई बलुवा पनि अलिकति ढिलाइ भयो तपाईँको क्या।
अच्छा।
अन्त काम ढिलो आउँदाखेरि यहाँ मिस्त्रीहरूले पनि बलुवा अलिकति हामीलाई चाहियो, अब बलुवा छैन भने सिमेन्टले मात्रै गरिदिन्छु नि भन्ने कुरा गर्दाखेरि चाहिँ एकछिनै भनेर म यहाँनिर आएँ।
उम्, हजुर।
आउँदाखेरि त्यहाँनिर एकदमै कस्तो पाराले सजिएको उस भएको थियो, एकदमै जमिएको थियो तपाईँको क्या त्यो उस नि।
उम्, उम्,
अन्त त्यहाँ आएर यसो उस गर्दाखेरि होइन बरु त्यो गाडीले उस भन्नु भन्दाखेरि त आजपछि म यहीँनिरै उस गर्छु भनेर चाहिँ म आफै नै तपाईँको मिरिक पनि गइनँ।
हजुर।
अन्त साथीलाई पनि फोन गरेँ, लु धन्यवाद त, अब त्यति बेला घाट पनि उस बन्द भएको रहेछ, साथीले नभनेको अप्ठ्यारो मानेर चाहिँ अब ल्याइदिन्छु त भन्यो, अब त्यसलाई जरुरत छ है।
उम्, हजुर।
त्यो हुँदाखेरि चाहिँ मैले होइन धन्यवाद तँलाई नल्याइदिएकोमा यी नै रहेछ हौ बलुवा त भनेर मैले उस गरेँ। बरु सेकेन्ड टाइम म तँलाई भन्छु ल भनेर। त्यो हुँदाखेरि चाहिँ बुढा मेरो मिसेसलाई ल्याइकन त्यहाँदेखि त्यहाँ जति उयस गर्छु त त्यति नै मधुरो घन्टी शङ्ख यसरी बजिबस्छ तपाईँको क्या।
हजुर।
वरिपरि हेर्छु, अब मिसेसलाई पनि भनेको छुइनँ, किनकि यहाँनिर डर कसै त खोलामा आउँदैन तपाईँको, डराउने क्या एकदमै।
अच्छा, अच्छा। उम्,
यहाँ चाहिँ फेरि के भन्थ्यो भने उहिलेको नाम चलेको यो शताब्दीदेखि कहिले हो, अहिले अहिले सम्झिँदाखेरि महादेव खोला हेर्नुहोस्, उहाँहरूलाई पनि सोध्छु महादेव खोला कहिलेको उयसमा अब कसरी चाहिँ नाम भयो भनेर त्यो पनि हामीलाई उस हुन्थ्यो है।
उम्, अच्छा। उम्,
अन्त महादेव खोलामा यहाँनिर आउने किनकि एक त लिदिने उडी निक्लिन्छ भन्थ्यो, बनझ्याख्रे निक्लिन्छ भन्छ है।
हजुर।
अझै पनि स्थान रहेछ उहाँहरूको बस्ने ठाउँ होइन यहाँनिर।
हजुर, हजुर।
अब हामीले हेर्दै जाँदाखेरि अहिले हेर्दै अन्त भरे त्यसरी उयस गर्दाखेरि घन्टी शङ्ख बज्छ तपाईँको।
उम्, उम्,
म हेर्छु कता पनि, अन्त मेरो मिसेसलाई भने तपाईँको, ओ तिमीले घन्टी शङ्ख बज्दै गरेको छ यहाँनिर सुन्यौ भनेर मैले सोधेँ कि मेरो मिसेसलाई।
हजुर, हजुर।
हो तपाईँले अघि नै भनेको नि म आउँदिनँ भनेर झोलासोला फ्याँकेर पनि ऊ पनि हिँडे हेर्नुहोस् है त।
अँ,
होइन होइन हौ, त्यसै तिमीलाई भनेको नि के भनेर खोलामा उस गरिबस्छ कि भनेर। फेरि होइन म एकदमै उस घरि छक्किलो आउँछ, घरि हराएर जान्छ, फेरि मधुरो हौ। त्यो हुँदा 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 भरे लास्टमा चाहिँ के भयो भने त्यो ध्वनि त त्यतिकै उयस भइहाल्यो।
हजुर।
अन्त एकछिनपछि फेरि कसैले बोलाएको जस्तो क्या तपाईँको, यता उताबाट बोलाएको जस्तो जिस्किएको जस्तो उसो भने औ दाजु दाजु भनेको जस्तो होइन, जोजो भनेको जस्तो।
उम्,
मैले त जोजो नै भनेको सुनेँ तपाईँको, जोजो नै भनेको।
हजुर। हजुर।
अन्त पछिबाट पनि यो मेरो स्वेटरहरू पनि तान्छ फेरि है, जोजो म यहाँ छु, म यहाँ छु भनेको एकदम।
उम्, उम्, अच्छा, हजुर। उम्,
अन्त हेर्छु भने अन्त फेरि बुढियालाई त भन्नु पऱ्यो नि है।
हजुर।
अन्त बुढियालाई भन्दाखेरि मलाई त यहाँनिर कसले तान्दैछ, पछि को छ भनेर भन्दाखेरि फेरि बुढिया पुरा डरायो फेरि क्या।
उम्,
अन्त त्यसले गर्दाखेरि फेरि पछि 5चोटि 6चोटिको बादमा चाहिँ माथिबाट तपाईँको जो ठुलो आवाज आयो तपाईँको, जोजो भन्ने खालको आवाज आयो हेर्नुहोस् है, यही जोजो नै आयो तपाईँको।
हजुर। हजुर।
जोजो आउँदाखेरि माथि यसो मैले हेरेँ, अरे यस्तो पानी झरीमा यस्तो चिप्लो ठाउँमा है, अब बर्खाको याममा त्यो चिप्लो हुन्छ त्यहाँनिर लेउ पऱ्यो, त्यस्तो ठाउँमा चाहिँ को आएर उसो गर्छ र जिस्किन्छ र भनेर त्यो हेर्दै जाँदाखेरि चाहिँ भरे त्यहाँनिर चाहिँ एउटा शिला रहेछ तपाईँको होइन, त्यो डल्लो खालको शिला थिएछ उयसमा भुइँभरि थिएछ नि तपाईँ, खोलाभरि थिएछ, अहिले पनि खोलाभरि भेट्नुहुन्छ तपाईँको, जान्ने मान्छेले चाहिँ टिपिहाल्छ क्या तपाईँको।
उम्, हजुर। हजुर, हजुर। उम्, हजुर, हजुर।
अन्त भरे त्यहाँदेखि त्यो हुँदाखेरि चाहिँ म चाहिँ त्यो डल्लो उयसमा चाहिँ मलाई लडाएर चाहिँ यस्तो उयस जाँदाखेरि चाहिँ यता भित्तापट्टि चाहिँ गणेशको स्थान रहेछ तपाईँको क्या, त्यहाँनिर आफूले कोरिएको छ, कुदिएको छ।
अच्छा। हजुर, हजुर।
त्यो स्थानमा चाहिँ तपाईँको त्यहाँ उयस गर्दाखेरि त्यति बेला चाहिँ मलाई अलिकति मलाई थाहा भएन तपाईँको है, अलिकति मलाई त्यस्तै पवित्र शक्ति हो कि वा त राम्रो शक्ति हो या नराम्रो शक्ति हो त्यो भन्नु सकिनँ साथी होइन।
उम्,
त्यसले गर्दाखेरि चाहिँ लास्टमा गएर चाहिँ के भयो भने त्यो खन्दै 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 गएछ तपाईँको क्या ढुङ्गा अब हटाउँदै थियो माथि त अब जङ्गल त थियो तपाईँको, मार्दै माथितिर मान्छे पनि चकित नि अब माथि माथि उयस गरिरहेको त्यस्तो ढुङ्गाको माथि कसरी चाहिँ उयस गर्यो भने एउटा अलौकिक शक्ति त होला है।
हजुर। ए अच्छा। हजुर हजुर हजुर।
अन्त त्यो हुँदाखेरि चाहिँ भरे त्यहाँबाट चाहिँ तपाईँको 2:30-3 बजीतिर चाहिँ तपाईँको गणेशको उयस भयो। र पनि मलाई उयस नै छैन, कन्फर्म उयस नै छैन होइन। अब म त हजुरहरू जस्तो सांसारिक त हो म एउटा होइन, तर एउटा के अरे भने दैनिक आफूले धार्मिकतालाई अँगालेर होइन तपाईँको एउटा के अरे ठिकसँग म माला जपेर चाहिँ काम गरेको चाहिँ एकदम हुँदैन रहेछ भन्ने मलाई विश्वास लाग्यो होइन।
हजुर हजुर। हजुर हजुर।
त्यहाँदेखि चाहिँ उयस गरेर भोलिपल्ट गइकन मैले यहाँ गुरुहरू हुनुहुन्थ्यो, गुरुहरूलाई सोद्धाखेरि के हो कसो हो भन्दाखेरि यहाँनिर आएर सबैलाई भन्नु पऱ्यो नि तपाईँको होइन। अब मैले मात्रै उयस गरेर त उयस भएन।
हजुर हजुर।
अन्त आएर यहाँनिर यसो गर्दाखेरि अर्को पनि आउँछ, अर्को पनि आउँछ, अर्को पनि आउँछ होइन। त्यहाँदेखि एकदम सच्चा हो यो चाहिँ भनेर त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै उहाँको नामकरण चाहिँ यसरी चाहिँ स्थापना चाहिँ वास्तवमा यो सबै ल्याउनु त अब हामीलाई आवश्यकता यहाँ थिएन।
अच्छा।
तर के भयो भने जरुरी चाहिँ के पऱ्यो भने पानीको उयसमा मौसम भोलि पर्सि अब साउनको समय विशेष हुन्छ, एकदम बाढी उसो त्यति बेला नै पानी चढाउने क्रमले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ उहाँहरूको स्थान चाहिँ यहाँनिर चाहिँ हालिदिनु भएको हजुर।
हो नि, ठिकै हो। हजुर। ए अच्छा अच्छा, त्यो ठिकै हो।